ब्रह्मको बारेमा या फिर ईश्वरको बारेमा या फिर आत्माको बारेमा मलाई कुरा गर्न छ भने म न तिथि हेर्छु, न बार हेर्छु, न म दिन हेर्छु, न म समय हेर्छु, चाहे रात होस्, चाहे बिहान होस्, चाहे बेलुका होस्, चाहे के होस्, यो सबैभन्दा परको कुरा हो।
सही हो, सही हो।
भनेपछि अनि म कुरा गर्न गइरहेको छु त्यसको चिन्तन छ त्यसको, होइन, र फेरि संसारको एउटा बाट बन्दित छौँ हामी,
एउटा ज्ञानी, एउटा ध्यानी, एउटा महापुरुषले चाहिँ तर्कले जित्ने हो र साधकलाई उनीभित्रको आभामण्डल प्रेमले, त्यो करुणाले, त्यसले चाहिँ जित्ने होइन र?
होइन? एकदम एकदम हो। यो अब यो त बुझाइ भइगयो हो। तपाईँले भनेको कुरा नै एकदम सही, किन भन्दा तर्कबाट कसैलाई जित्ने कुरा भनेको नै कस्तो भयो भने कुनै सपना देखाएर दोस्रोलाई लुटे जस्तो भयो, केही कुरा त्यो गरे जस्तो म्यानिपुलेसन भइगयो।
सही, सही। म्यानिपुलेसन जस्तो।
त्यो तर्क भनेको दोस्रो नै भयो। तपाईँको ग्रेस, तपाईँको प्रेजेन्स, त्यो प्रभाव तपाईँको चित्तमा पर्यो भने त त्यो के भने मैले लङ जाने भयो भनेपछि तपाईँकोमा समयको इन्भेन्सन हुने भयो नि त।
भनेपछि श्रीकृष्णको, बुद्धको, शङ्कराचार्यको प्रभाव पनि बन्धन भयो
हो, कसरी हो? त्यो त एकदम उहाँहरूको सबभन्दा ठुलो बन्धन हुन्छ झन् हो।
होइन र?
किन भन्दाखेरि भयो भने पर्दा हट्यो मायाको,
ए
अब दोस्रोमा जब इन्साइट हुन्छ, फेरि इन हो नि त, साइट भित्र दर्शन हुनु पर्यो, त्यो हुँदाखेरि कसरी रोक्नुहुन्छ आफूलाई भन्ने कुरा हो कि आफू नै भन्दैन के को रोक्ने कुरा नि, त्यो यो जस्ट गो फर it भन्ने खालको जस्तो आउँछन् कि।
राइट। त्यही त। सही।
त्यही भएर मलाई अब यसरी भन्दै गर्दा पनि मान्छेहरूलाई अझै पनि खोजी छ कि खोज्नु हुँदैन कि, अब यसरी भनिन्छ फेरि सर्ट सर्टमा, तर
फेरि साधना साधना भनेको छ के को लागि त?
अब त्यो क्वेसन छ किन गर्छन् त होइन, यत्रो दुःख के हजार थोक गरेछन् मान्छेले, किन गरिरहन् त? शिष्टता हामीले जब दोस्रोलाई बनाउँछौँ त्यसले गर्दाखेरि कतै न कतै स्वयंको स्वरूप फेरि विस्मरण हुन्छ कि, त्यस्तो चाहिँ नगर्नु होला भन्न मन लाग्छ मलाई चाहिँ।
ए
तर त्यो अब आफ्नो भावको कुरा होला, भक्ति भावको कुरा होला, हजार थोक छन् त्यहाँ छनलाई, त्यो विनम्रतादेखि लिएर हजार कुरा छन् त्यहाँ, अहमता होला भन्ने कुराहरू छन्। तर कुरा के हो भने घमण्ड रहित पनि त हुनसक्छ त्यही भाव भन्ने कुरा हो।
सही, सही।
जब सत्यकै कुरा आउँछ, हनुमानलाई पनि त सोधिएको थियो नि त, तिम्रो रामको सम्बन्ध के हो भनेर सोद्धा talks about Atman and soul fine book भनेर फाल्छन्, सबै पढाएका छन्, डिटेलमा पढाएका छन्, अनि तिनीहरूलाई कन्सेप्ट क्लियर छन् कि। बट त्यो कन्सेप्टबाट त कोही नै ऋषि बोल्नु भएको छैन नि त। मलाई पहिल्यैदेखि मन के पर्थ्यो भने ऋषिहरूको इमान्दारिता धेरै मन परेको थियो कि मलाई चाहिँ, जहाँ गएर चाहिँ उनीहरूले हो भनेर बोल्नु भएको छ कि हरेक ठाउँमा चाहिँ यो हुन्छ भनेर बोल्नु भएको छ कि, काहीँ पनि भयो होला यस्तो हुन्छ होला कतै पनि छैन।
छैन हो।
कुनै ग्रन्थमा हेर्नुभयो भने पनि यति यति दिनमा यस्तो हुन्छ, यति समयमा वीर्यमा जीव प्रविष्ट हुन्छदेखि लिएर हरेक कुरा हुन्छ हुन्छ यो हो भनेर भनिएको छ कि।
किटान गरेर।
वेदमा चाहिँ यो सम्पूर्ण कुरा बनाउनेलाई कसले बनायो सायद त्यो बनाउनेवाला पनि थाहा छैन भन्ने खालको कुराहरू छन् नि त। त्यो रियल, त्यो लेभलको अन्डरस्ट्यान्डिङ, त्यो लेभलको अनेस्टी जब देखाइरहेछन् तब चाहिँ सायद सत्यको झलक त्यहाँ छ कि। एउटा बाधक हुन सक्छन् कि सक्दैनन् कि गुरु सधैँ तारक मात्रै हुन्छ नि त, त्यसरी बुझौँ पहिला। गुरु भन्नाले को फेरि मान्छेले के गर्छन् भने व्यक्तित्वलाई गुरु बनाएर बसेका छन् क्या। व्यक्ति कहिले गुरु हुनै सक्दैन नि त, हैन। उसँग अझै पनि ऊ रह्यो र उसका त्यही पहिल्यैदेखिका मान्यता र रूढिवादीदेखि लिएर हजार थोक दिमागमा भरेर बसिरहेछन्, त्यो कसरी गुरु भयो त? गुरु अर्थात् अन्धकारलाई हटाउनेवाला, र जसको स्वयं अन्धकारमा छ उसले त कसैलाई पनि मार्गदर्शन दिन सक्दैन। कुनै पनि चित्र, कुनै पनि मूर्ति, कुनै पनि ग्रन्थबाट बन्धित हुँदैन म चाहिँ, हुनु छैन पनि मलाई।
ए ए
त्यही भएर ती कुराहरू मेरो रुममा प्रेजेन्ट छन् भन्दैमा चाहिँ म तिनीहरूबाट डोमिनेटेड हुँदैन क्या कहिले पनि। They are higher than me, lower than me, यस्तो यस्तो मलाई केही पनि छैन।
छैन। त्यो के को लागि राख्नु भएको त?
गुड
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
जिज्ञासा होला नि त, फेरि थोरै पढ्दा मुक्ति हुने, फेरि हाम्रै अनिलजीले चाहिँ फेरि यत्रो पढ्नु भएको रहेछ, सबै शास्त्रको अध्ययन गर्नुभएको छ, सबैको उदाहरण दिनुहुन्छ, फेरि उहाँ त कन्फ्युजनमा पर्नु भएको छैन भन्ला नि फेरि।
हो, ल ठिक छ। मैले किन पढेँ त? म मेरो लागि पढेँ होइन क्या मैले, है। किनभने म तिमी जस्तै पानी शुद्ध छ, जसले पनि आएर पिउन मिल्यो। अब कहिलेकाहीँ भन्लान् जस्तै भन्नलाई के, अब गङ्गा जल चाहियो कसैलाई भनेपछि गङ्गा जल बनेर दिनु पऱ्यो। गङ्गा जल पानी पानी हो, प्योर हो, एकदम प्योर छ सबै। अब तर दृष्टि त भेद त राखेका छन् नि कसैले, सबैले राखेका छन् नि त, यो जल भनेको यो हो, यो यहाँको जल उहाँको जल, जलमा दृष्टिभेद छ। र उनीहरूले जलको उदाहरण दिएर अद्वैतको कुरा गर्छन् नि, फेरि गर्छन् नि, जब अद्वैतको लहरको कुरा गर्छन् हामी सबै एउटै जल हो भन्छन्, तर यो जल र त्यो जलमा भेद गर्छन् गर्दाखेरि।
सही हो, सही हो।
सिमिलरली कोहीले आएर मसँग प्रश्न, मैले अर्को कुरा पनि के भन्छु, मसँग आएर कसैले भेटेर मलाई सोद्धाखेरि मैले उनीहरूलाई अप्सन दिन्छु, मैले सिधै भन्छु तपाईँलाई दुई मार्ग छन्, एउटा पूर्णताको एउटा शून्यताको।
तपाईँ शून्यतिर जानुहुन्छ भने सबैलाई नेगेटिभ रिजेक्ट गर्दै गर्दै खाली हुँदै जानुहोस्, तपाईँलाई केही गर्नु पर्दैन कि नपढ्नुपर्छ न त्यसरी जानुपर्छ।
ए
मैले भन्छु कि शून्यतामा जाऊ, शून्यतामा जाँदाखेरि रिजेक्ट गर्ने हो। रिजेक्ट गर्नु नि कठिन गाह्रो हो कुरा हो, किनभने त्यो त हामी गाडिएर बसेको कुरा हो नि त। अब कसरी त्यसलाई रिजेक्ट गर्छौँ त, खाली कसरी गराउँछौँ माइन्डलाई आफ्नो, है? जस्तै इक्जाम्पल ल्याउँ, अघि मैले भन्दै थिएँ एउटा फोनमा स्टोरेज यदि कम छ भने त उसले फोटो डिलिट गर्ला, जसको 1 टेराबाइटको मेमोरी छ भने उसले नगर्न पनि सक्छ।
त्यही त, सही।
त्यही भएर शून्यताको मार्ग पनि गाह्रो छ, किनभने उसले रिजेक्ट गर्नुपर्छ आफ्ना मान्यता, आफ्ना परम्परा हरेक थोकलाई। किन भन्दा
1 टेराबाइटको मेमोरी छ भन्ने चाहिँ त्यो स्वयंलाई थाहा हुन्छ कि, किनभने जसरी कसरी यो शून्यताकै कुरामा चाहिँ
यस्तो त्यो कस्तो भयो भन्दा हाम्रो मस्तिष्क छ, मस्तिष्कको कुराबाट सामान्य कुरै गर्न खोजेको मैले, किनभने हामीसँग जन्मदेखि मृत्युसम्म यो काम त गरिरहेछ, त्यो हिसाबले चाहिँ मेमोरी एकदमै छ, मेमोरी नै हामी हो नि त।
मस्तिष्क ए हजुर, विभिन्न हो मेमोरीको कुरा
अब त्यो दृष्टिमा खाली गराउँदा भन्ने कुरा गऱ्यौँ नि, यहाँ त हटाउने कुरै छ नि त। हटाउँदै गइसकेपछि फेरि त्यो कन्टेनरलाई हामीले इम्टी राख्ने हो र स्पेसलेसै पुग्छ त्यो। अब एउटा भर्नेवाला कुरा आयो जुन पूर्णताको कुरा गरेँ। यो पूर्णता भन्दाखेरि कस्तो भन्दाखेरि अभिव्यक्ति गर्ने कुरा। अभिव्यक्ति यदि बोल्न जरुरी छैन भने ज्ञान किन चाहियो त नि? कुनै पनि ज्ञान है, बोल्नको लागि ज्ञान चाहियो, अब विषय चाहियो होइन, वस्तुको बारेमा कन्टेन्ट चाहियो।
बोल्नकै लागि ज्ञान चाहियो, कन्टेन्ट चाहियो।
त्यही भएर त्यो विषयमा बोल्नको लागि ज्ञान आर्जित गर्ने हो। विषय रहित हुँदा त उपाधि रहित त शून्य नै हो नि। र पूर्णता भनेर मैले त्यही भएर किन भनेको भने हामीले कतै एउटा सानो एउटा आइडियोलोजी यत्रो भास्ट युनिभर्समा सानो एउटा विचारमा त कति अड्केनौँ हामी भनेर चाहिँ सम्पूर्णको अध्ययन गर्ने कुरा चाहिँ त्यहाँबाट सुरु हुने हो।
सुरु हुन्छ।
कविता हामीले जब पढ्छौँ होइन, तब हामीले जहाँ पुग्दैन के अरे रवि त्यहाँ पुग्छ कवि, त्यो किन भने त्यो पनि हो नि त विचार।
रवि त्यहाँ पुग्छन् कवि।
त्यही भएर चाहिँ अरूको पढ्नु, अरूको सुन्नु, अरूबाट सिक्नु, त्यो र अरूलाई सिकाउनु, यो पनि एउटा मार्ग हो नि त। मार्ग मतलब एउटा आफ्नो स्वाभाविक हुने कुरा हो कि मबाट चाहिँ।
हजुरले यति मथ्नु भएको रहेछ, किनभने कति रेम्पोचीहरूसँग पनि सङ्गत गर्नुभएको रहेछ होइन।
ए हजुर
अलिकति यो मलाई सोध्नु पनि भएको थियो एक दुईजना व्यक्तिहरूले होइन, यो शून्यताको कि कुरा जुन छ नि, जसरी बुद्ध भगवान्ले भन्नुभयो, अहिले अनुयायीहरूले जुन जुन जसले ध्यान विपश्यीहरूले गर्ने अरू कुरा मन्थन, हजुरको बुझाइमा हजुरको अन्डरस्ट्यान्डिङमा शून्यता चाहिँ के हो खास?
हजुर।
शून्यतालाई कसरी हेर्नुपर्छ?
अब यस्तो छ कि शून्य भनेर भन्दाखेरि अब शून्य कहाँ हुन्छ त? एक तरिका हामीले अब कन्टेनर छ र कन्टेनरमा शून्य हुन्छ भन्ने हो कि केबाट शून्य भन्ने चाहिँ सही प्रश्न हो कि। जब हामीले शून्य भन्दैछौँ नि, पुराको पुरा शून्य भन्ने होइन कि केबाट रहित, कुनै कुराबाट रहित हो क्या त्यो शून्य चाहिँ। अब पहिला जाऊँ, के मनुष्य जन्मबाटै शून्यसँग जन्मन सक्छ त? त्यसरी जाऊँ न पहिला, किनभने उसको इन्द्रिय त चालु छ, क्रियावान छ।
छ
इन्द्रियको धर्म नै बाहिरको ज्ञानलाई भित्र ल्याउँछ, त्यो हाम्रो ज्ञान इन्द्रिय भन्छौँ, त्यसबाट मन बन्छन्, त्यसपछि आफ्ना विचार बन्छन्, अनुभवबाट ल्याएको ज्ञानहरूदेखि लिएर आफ्नो अनुभव सबै कुराहरू त्यहाँ स्टोर हुन्छ त्यो।
ज्ञान हो हो
अब शून्य भन्नाले के त? अब त्यसलाई रिभर्सल गर्नु पर्यो, बोधमा राखेर उल्टाइदिने।
उल्टाइदिने।
अब त्यसलाई उल्टाउँदै जानुभयो, खाली गर्दै जानुभयो र के बुझ्नुभयो भने म अहिले here and नाउमा हुनुपर्छ। यो here and नाउमा हुनलाई ल हामीले अब अलिकति अब अलि माथि पुग्छौँ नि त, किन भन्दाखेरि त्यो खाली भयो भन्ने कुरा गर्नुभयो नि त।
हजुर।
खाली केबाट भयो भन्ने क्वेसन आयो कि फेरि केबाट खाली भयो? हाम्रो त्यही कलेक्टेड नलेजबाट खाली भयो है, शून्य भनेको त्यो भयो। अब त्यसपछि मेरो क्वेसन के आउँछ भने अब कर्म के त? खाली त भयो, ल त्यसपछिको कर्म के?
भयो।
त्यहाँ केबाट कर्म भइरहेछ त? शून्यबाट कर्म भइरहेछ भन्ने कि
शून्य त सधैँ शून्य छ
पूर्णबाट कर्म भइरहेछ भन्ने कि पूर्ण छ भने किन कर्म गर्छ फेरि, र शून्यबाट छ हजुरले भने जस्तो किन छ फेरि?
भन्नु पर्यो, किन
त्यही भएर त्यहाँनिर चाहिँ सबैको बुझाइ के छ भने अब यो शून्य भोइड भन्छौँ या फिर नथिङनेस भन्छन्, त्यो आफैमा त्यो होइन कि त्यो, त्यही भएर त्यो भोइड त्यो नथिङनेस होइन नि त।
नभनेछ। ए
त्यहाँ एउटा नेचर छ जुनको नेचर चाहिँ ठ्याक्कै कस्तो भयो भने कन्सियस आगो जस्तो भयो, जसले अरू कुरा अरूमा भएका कुरालाई जलाउन खोज्छ, अरूमा भएका विकारलाई जलाउन खोज्छ।
ए
भनेको हेर्नु, पहिला कुरा यो व्यक्ति जो छ यो व्यक्तिले किन त्यो गर्छ त? पहिला किन त्यो खाली किन गर्न खोजिरहेछ त? त्यहाँ जाऊँ न, बुझाइ आयो, बुझ्यो।
अब बुझाइ आइसकेपछि केले खाली गरायो त भन्दा मैले मेडिटेसनको ओरिजिन भनेको थिएँ, त्यो हामीले जान्न सकिँदैन, त्यसले चाहिँ खाली बनाउँछ इन्साइट्सको थ्रुबाट, दर्शनको, विपासना भनेको विदर्शना हो नि त, दर्शन, इन्साइट्स, त्यहीबाट खाली बनाउँछ त्यसले। अनि खाली भइसकेपछि किन खाली बनायो त? बनायो नि त। अब उसले त्यो दर्शन गर्छ नि त, विदर्शन यहाँ मात्र होइन, सासलाई मात्र होइन, विदर्शन हरेक वस्तुमा।
ए अँ
कहिलेकाहीँ यत्तिकै बस्दा बस्दै आनन्दमा पुग्नुभयो, कुनै वस्तुलाई हेर्दै टोला रुन थाल्नुभयो हजुर, दोस्रोलाई देखिरहेको छैन, त्यहाँ त दर्शनै भइरहेको छैन उसको, हजुरले देखेको दर्शन हो नि त त्यो।
सही हो।
त्यही दर्शन तपाईँले हरेक मनुष्यमा देख्नुहुन्छ नि त, र त्यहाँबाट कर्म हुन्छ, अब त्यसको कर्म हुन्छ। अब त त्यसलाई नाम दिँदाखेरि मलाई नाम दिने नि मन लागेन, त्यही भएर त्यसलाई करुणा प्रेम भने हो कि त्यति हो।
ए कस्तो राम्रो। प्रेम ए ए
भोइडमा पुग्ने लागि जुन ओरिजिन हुन्छ त्यसले चाहिँ तपाईँलाई चाहिँ भोइडमा पुऱ्याउने हो।
ए
र हजुरको रिजनिङ त छ नि, अन्डरस्ट्यान्डिङ त छ नि त, बोध त छ नि त, किन म योबाट फ्री भइरहेको छु, मैले यसको एक्सप्रेसन बाहिर देखिरहेको छु यो जगतभरि, र I think कि मलाई योबाट चाहिँ फ्री हुनुपर्छ, I see the necessity, भर्खरै हुनुपर्छ, यो अर्जेन्सीको कुरा यो हुनैपर्छ कि।
छ छ छ छ कस्तो
अनि त्यो भयो भने पर्दा हट्यो मायाको।
ए
अब दोस्रोमा जब इन्साइट हुन्छ, फेरि इन हो नि त, साइट भित्र दर्शन हुनु पर्यो, त्यो हुँदाखेरि कसरी रोक्नुहुन्छ आफूलाई भन्ने कुरा हो कि आफू नै हुँदैन के को रोक्ने कुरा नि, त्यो यो जस्ट गो फर it भन्ने खालको जस्तो आउँछन् कि।
साइड त्यही त सही।
त्यही भएर मलाई अब यसरी भन्दै गर्दा पनि मान्छेहरूलाई अझै पनि खोजी छ कि खोज्नु हुँदैन कि, अब यसरी भनिन्छ फेरि सर्ट सर्टमा, तर
फेरि साधना साधना भनेको छ के को लागि त?
अब त्यो क्वेसन छ किन गर्छन् त होइन, यत्रो दुःख के हजार थोक गरेछन् मान्छेले, किन गरिरहन् त? अब दुईवटै मार्ग छन् नि त यसमा, जुन चार मार्ग होलान् कतिले, अब ध्यान मार्ग, भक्ति मार्ग, ज्ञान मार्ग, हजार कुरा गर्लान्। अब के को लागि गरिरहेछन्? अब यसमा अघि नै मैले जुन फन्डामेन्टल क्वेसन उठाएको थिएँ के यही जन्ममा हामीले लिबरेसनको कुराहरू पोसिबल छ त या छैन के कुरा।
ए
अब रिइन्कार्नेसनको कुरा गर्न थाल्यौँ हामीले होइन, सञ्चित कर्मको, अब यो जन्ममा प्रारब्धको कर्म, प्रारब्धदेखि हुने कुराहरू, घटनाहरूको कुरा गर्लौँ हामीले। अनि त्यसपछि चाहिँ विवेकानन्दलाई रामकृष्ण परमहंसले ईश्वर दर्शन गराइनु भयो, किनकि उहाँ पूर्वजन्मदेखिको साधक हुनुहुन्थ्यो, अरूलाई देखाउनु गर्नु भएन, किन गर्नु भएनदेखि जस्ता क्वेसनहरू यो सबै त्यहीमा पर्छन्। हेर्नु हामीले के चाहिँ गर्नु पर्यो भन्दाखेरि अब समस्या सायद यही पनि हुन्छ होला क्या, जस्तै मैले कुनै विलफुल एक्टबाट मैले त्यो छडी लाएर आफूलाई त्यस्तो गरेको पनि होइन नि त, त्यही भएर चाहिँ सायद मैले दोस्रोलाई चाहिँ छडी लाएर गराउन सकिन्छ भन्ने कुरा मैले नमाने हो।
ओहो सही,
हिँड्ने व्यक्तिले बाटोमा काँडा देख्दै गयो भने उसले सफा गर्दै जान्छ, आफैले नै गर्दै जान्छ।
आफैले नि आफैले गर्छ।
त्यही त्यत्तिको बोध चाहिँ उसलाई हुनु पर्यो कि त्यहाँ काँडा छन्, उसले हेर्न सिक्नु पर्यो होइन।
ए
उसले यति भास्ट एक्सपान्सन छ ब्रह्मको या फिर यो जगतको, उसले हेर्दै हेरिरहेको छैन होइन। हामीले
जस्तो अनिलज्यू होइन, अलिकति हजुर आफूले पनि केही अब जस्तो यतितिर त अध्ययन गरेर यो क्षेत्रमा त प्रवेश गर्नुभएको छ नि होइन,
हजुर हजुर
किनभने हामीले शरीर हेर्छौँ, चेतना त देख्न सक्दैनौँ, चेतनाको स्तर कसको कति फराकिलो भइसकेको हुन्छ त्यो त थाहा हुँदैन है।
हजुर हजुर
केही लक्ष्य केन्द्रित हुन्छ नि, एउटा कर्म पनि गरिरहनु भएको छ, एउटा सेवामुखी आफूले जानेको कुरा सिकाइ पनि रहनु भएको छ, तर पनि आफ्नै एउटा केही लक्ष्य त बनाउनु भएको होला नि इन्टरनल।
हजुर मेरो लक्ष्य भनेर त्यस्तो खासै केही पनि त्यस्तो त्यो हिसाबको छैन, मोटिभ ओरिएन्टेड त्यस्तो केही पनि छैन। जस्तै जब देख्छु त्यही भने मैले बालबच्चाहरूको कुरा, हाम्रो समाजमा कन्डिसनिङहरूको कुरा, मलाई के चाहिँ आउँछ भन्दाखेरि मैले सेम प्याटर्नलाई फलो गरेँ भने सेम रिजल्ट हुन्छ, त्यति मलाई क्लियर छ। जस्तै मैले जे भइरहेछ समाजमा त्यो प्याटर्नलाई फलो गरेँ भने त रिजल्ट त्यही हुनेवाला छ जुन समाजमा छ। भनेपछि मेरो व्यक्तित्वले चाहिँ कुनै दोस्रो तरिकाले जिउनुपर्छ भन्ने छ, फरक ढङ्गले। अब यो फरक ढङ्ग कस्तो त भन्दा यही बुझाइ के हो भन्दा साना साना चाहिँ अहमता ममताले गर्दाखेरि सम्पूर्ण दुःख छ भनेर हामीले भन्नलाई भन्यौँ। त्यसरी नै जस्तै अब बालबच्चा भयो भने मेरा बच्चा भन्नेदेखि नै अहमता ममता सुरु हुन्छ कि। अब त्यहाँनिर चाहिँ ध्यान भनेको यो हो नि त कि जीवनको समग्रमा चाहिँ दुःखका कारण हामीले जानियो, दुःख जीवनमा हामीलाई किन दुःख छ भन्ने कुरा हामीले जानिसकेपछि चाहिँ त्यो कुरा रिपिट गर्नु भएन नि त। रिपिट हुँदैछ र ज्ञानको कुरा पनि भइरहेछ भने त ज्ञानै भएन नि।
भएन।
त्यसरी नै मैले चाहिँ आफूले गर्ने कर्म क्षेत्रमादेखि लिएर पछि गएर भविष्यमा हुने कुरामा के चाहिँ आफूतिरबाट सतत होसमा रहनेछु भन्दा जति कुरा गरेको छु भनेको छु त्यो कुराहरूलाई चाहिँ म डिटेलमा नै साना साना कुराहरूबाटै म फरक पार्ने तरिकाले चाहिँ आफ्नो जिन्दगी बिताउने सोचिरहेको छु एउटा। दोस्रो भनेको त्यही ध्यान साधना गर्ने ठाउँ। यो ध्यान साधना भन्दा नि कुनै सिस्टम अनुसारको होइन, जहाँ चाहिँ रियल इन्क्वायरी हुन्छ। र रियल इन्क्वायरी भनेको के भन्दाखेरि साँच्चीकै भनेको कुरालाई देख्न सकियोस् के, र त्यति कुरा गर्न सकियो। र मैले पहिला पनि भन्थेँ, जस्तै बालबच्चाहरू चाहिँ विद्यालयबाट आइसकेपछि चाहिँ ल है त्यो ठाउँमा जाउँ भन्ने खालको होस्, त्यस्तो खालको क्रिएट गर्न सकियो भने एउटा ग्राउन्ड चाहिँ दिन सकिन्छ जहाँ चाहिँ ध्यानीहरू चाहिँ जन्म लिन सकुन् भन्ने कुरा हो। अनि अर्को कुरा के पनि हो भने यो विशिष्टता हामीले जब दोस्रोलाई बनाउँछौँ त्यसले गर्दाखेरि कतै न कतै स्वयंको स्वरूप फेरि विस्मरण हुन्छ कि, त्यस्तो चाहिँ नगर्नु होला भन्न मन लाग्छ मलाई चाहिँ।
ए
तर त्यो अब आफ्नो भावको कुरा होला, भक्ति भावको कुरा होला, हजार थोक छन् त्यहाँ छनलाई, त्यो विनम्रतादेखि लिएर हजार कुरा छन् त्यहाँ, अहमता होला भन्ने कुराहरू छन्। तर कुरा के हो भने घमण्ड रहित पनि त हुनसक्छ त्यही भाव भन्ने कुरा हो।
सही सही।
जब सत्यकै कुरा आउँछ, हनुमानलाई पनि त सोधिएको थियो नि त तिम्रो रामको सम्बन्ध के हो भनेर सोद्धाखेरि उहाँले पनि तिनवटा स्तरकै कुरा गर्नुभएको छ, देह भावबाट भक्त र ईश्वर हुन्। अब पूर्वजन्मको कुरा पनि गर्नुहुन्छ उहाँले, स्वरूपगत त फेरि भेदै छैन भन्ने कुराहरू गर्नुहुन्छ उहाँले। त्यही भएर यी कुरा अब उपनिषदको कुरा गर्दाखेरि सम्पूर्ण कुरा ब्रह्म हो, ब्रह्ममय छ जगत, यस्ता कुराहरू सुन्दाखेरि त्यसलाई चाहिँ साँच्चीकै के भने हो त? किनभने पढ्न त हजार मान्छेहरू पढाएका छन् नि त, त्यही कुरा फिलोसफीमा फिलोसफी लेखेका छ, विदेशीहरूले पढेका छन्, कति विदेशीहरूले पढ्छन् अनि या this book talks about Atman and soul, fine book भनेर फाल्छन्, सबै पढेका छन्, डिटेलमा पढेका छन्, अनि तिनीहरूलाई कन्सेप्ट क्लियर छन् कि। बट त्यो कन्सेप्टबाट त कोही नै ऋषि बोल्नु भएन नि त। मलाई पहिल्यैदेखि मन के पर्थ्यो भने ऋषिहरूको इमान्दारिता धेरै मन परेको थियो कि मलाई चाहिँ, जहाँ गएर चाहिँ उनीहरूले हो भनेर बोल्नु भएको छ कि हरेक ठाउँमा चाहिँ यो हुन्छ भनेर बोल्नु भएको छ कि, काहीँ पनि भयो होला यस्तो हुन्छ होला कतै पनि छैन।
छैन हो।
कुनै ग्रन्थमा हेर्नुभयो भने पनि यति यति दिनमा यस्तो हुन्छ, यति समयमा वीर्यमा जीव प्रविष्ट हुन्छदेखि लिएर हरेक कुरा हुन्छ हुन्छ यो हो भनेर भनिएको छ कि, त्यो हो भनिएको छ कि।
किटान गरेर सही
सो त्यो हिसाबको इमान्दारिता र थाहा नभएको ठाउँमा भन्छन् नि, जस्तै वेदमा चाहिँ यो सम्पूर्ण कुरा बनाउनेलाई कसले बनायो सायद त्यो बनाउनेवाला पनि थाहा छैन भन्ने खालको कुराहरू छन् नि त।
छैन।
त्यो रियल, त्यो लेभलको अन्डरस्ट्यान्डिङ, त्यो लेभलको अनेस्टी जब देखाइरहेछन् तब चाहिँ सायद सत्यको झलक त्यहाँ छ क्या एउटा। अनि दोस्रो चाहिँ हामीले एक्चुअली इभेन्चुअली केलाई चाहिँ पाउन खोज्या हो है।
ए आफूले नै।
अब ठ्याक्कै त्यही जाऊँ न। अब बुद्धिस्ट तरिकाले गयो भने मानव निर्वाण प्राप्त गर्छु भने होला नि, भक्ति मार्गमा ईश्वर प्राप्ति होला। अब यसरी गऱ्यो भने फेरि goal different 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 बन्छ कि, अनि कसरी हामी सबै सेम भइयो त नि फेरि फन्डामेन्टल्ली फेरि प्राप्य वस्तु नै भिन्न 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 छन् भने प्राप्त गर्नेवाला कसरी सेम भए? ल ग्रुप अफ पिपलको कुरा त छैन नि त, बुद्धिस्टहरूको लागि त निर्वाणै परम कुरा छ नि त, र अद्वैतवादीहरूको लागि अब ब्रह्मसँगको एकीभाव अनुभूति होला होइन, एकाकार होला, या फिर पहिल्यैदेखि छौँ, एकाकार फेरि त्यो पनि गलत शब्द होला होइन, पहिल्यैदेखि छौँ भन्ने कुरा अनुभूति गर्ने कुरा होला।
एकाकार
विशिष्ट अद्वैतको लागि हामी एक पनि छौँ भिन्न पनि छौँ भन्ने कुरा होला। द्वैतले त हुँदै होइन, तिमी कम्प्लिट फरकको कुरा अनुभूति होला। अब यही सबै भिन्न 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 हुँदाखेरि मान्छेलाई त्यहाँनिर कन्फ्युजन हुने हो कि
साधकलाई धेरै भ्रम पर्ने, चिप्लिने अनि अहम आउने पनि त्यहीँबाट
यही ठाउँ हो, अहम आउने यही ठाउँमा हो। अब सम्पूर्ण कुरा ठ्याक्कै जान्नु नै कहाँ बोधै कहाँनिर छ भन्दाखेरि यो सबै के हुन्, सिद्धान्त मात्र हुन्, मत मात्र हुन्, सत्य कुनै होइन।
होइन हो।
र सत्य के हो त भनेर सोधिने प्रश्नको उत्तर सिद्धान्तको थ्रुबाट कहिले सत्य देखाउन सकिँदैन, किनभने सिद्धान्त मात्रै हो। त्यही भएर चाहिँ सिद्धान्त मतले तपाईँलाई एक स्टेप क्लोज लग्ने हो त्यो दृश्यको। त्यहाँ जाने आँट गर्नु पर्यो, त्यसको आँट भनेर किन भन्दा चाहिँ डर सबभन्दा ठुलो बाधक हो।
सही सही सही।
Fear is the most powerful, अब in one sense enemy, enemy चाहिँ होइन बट वान सेन्स इनिमी हो। सो त्यो छ नि त। म जस्तै भन्छ नि मान्छे ध्यान गर्न जान बेला डर आउँछ क्या, अलिकति डर आउँछ उसको मनमा।
अब यो डरको कुरा भनेपछि यहाँ हजुर पनि डरलाई हटाउने भनेको चाहिँ भक्ति हो कि गुरुप्रतिको शरणागति हो कि सद्गुरुप्रतिको प्रेम हो कि ज्ञानी हो कि अब यो चाहिँ के हो यो? किनभने त्यो सुरुमा त हुन्छ नि जसलाई पनि
अब यसमा चाहिँ
सच्चा साधक जो सत्यबोध गर्न हिँडेका साधकको लागि।
हजुर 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 हो। अब पहिला एउटा कुरा भनौँ न, पहिला गुरु बाधक हुन सक्छन् कि सक्दैनन्, कि गुरु सधैँ तारक मात्रै हुन्छ नि त, त्यसरी बुझौँ पहिला। अब गुरु भन्नाले को फेरि मान्छेले के गर्छन् भने व्यक्तित्वलाई गुरु बनाएर बसेका छन् क्या। व्यक्ति कहिले गुरु हुनै सक्दैन नि त होइन। उसँग अझै पनि ऊ रह्यो र उसका त्यही पहिल्यैदेखिका मान्यता र रूढिवादीदेखि लिएर हजार थोक दिमागमा भरेर बसिरहेको छन्, त्यो कसरी गुरु भयो त?
गुरु अर्थात् अन्धकारलाई हटाउनेवाला, र जसको स्वयं अन्धकारमा छ उसले त कसैलाई पनि मार्गदर्शन दिन सक्दैन। र जो भित्रबाट प्रकाशले परिपूर्ण छ, आत्मबोध स्वरूपमा छ, उसको आत्मा र अनि स्वयंको आत्मामा के फरक छ?
छैन।
अब साँच्चीकै आत्माको स्वरूपबाटै केही फरक छैन भने को गुरु को शिष्य भन्ने कुरा आउने भयो। सो त्यो दृष्टिबाट जान सकियो भने अनि र कसैको प्रतिमालाई, कसैको चित्रलाई त्यत्तिको नजरमा राखेर मात्रै हेर्न सकियो भने हैन, उहाँबाट चाहिँ त्यो प्रकाश चाहिँ हामीलाई अन्धकार छ भने बल्ब त छ नि त, बल्बको म पूजा थोडी गर्छु, गर्दिनँ नि त, तर मैले त्यसलाई गाली पनि गर्दिनँ, नराम्रो पनि भन्दिनँ नि त बल्बलाई। कहिलेकाहीँ बरु नमस्ते गर्छु उज्यालो छरेकोमा है, सम्मान छ, हेट छैन कि। हामीले जसले पनि त्यो हेट र लभलाई अपोजिट गराउँछौँ नि त। मैले भर्खर यहाँ भन्न त भने गुरु, अब कतिजनाको चित्त दुख्छ, गुरुलाई त्यस्तो किन भन्यौ, गुरु बिना कहाँ हुन्छ? होइन, गुरु बिना हुन्छ हुँदैन भन्ने कुरा गरेको होइन नि त, गुरु को हो भन्ने कुरा गरेको नि त। र यदि मेरो डिस्क्रिप्सनमा तिम्रो गुरु पर्नु भने त तिमी जान, होइन, जुनलाई मैले गुरु होइन भनेर डिस्क्राइब गरिरहेको छु, त्यही डिस्क्रिप्सनमा गुरु पर्नु भयो भने त अब फेरि आँखा खोलेर त हेर, गुरु नहुन पनि सक्छन् नि त। त्यही भएर के हो त रियल डिसाइडिङ फ्याक्टर के हो त भन्दाखेरि पहिलो अब यो गुरुको कुरामा पहिला गइहालेँ म, हो मार्गदर्शक, मार्ग देखाउनेवाला, छोटो बनाइदिनेवाला र हामीलाई जे वस्तु जस्तो छ त्यस्तै देखाइनेवाला, प्रकाशको काम त्यही हो नि त। जस्तो वस्तु जहाँ छ, जुन ठाउँमा छ, जहाँ छ त्यो देखाइदिने काम हो। त्यो देखाउनेवाला कोही व्यक्तित्व, नट व्यक्तित्व अगेन, त्यहाँ त्यो प्रेजेन्स छ एउटा, माध्यम पनि गलत वर्ड हुन्छ कहिलेकाहीँ, डुङ्गा पनि नभन्नु, के पनि नभन्नु अहिले, किन मैले त्यसरी नाम नदिनु भनेको भने फेरि त्यहाँ झुन्डिन्छन् मान्छे, झुन्डिने ठाउँ नदिउँ, प्रेजेन्स भनिदिउँ।
माध्यम डुङ्गा। ए
अब त्यो प्रेजेन्स उसको छ त्यहाँ हावा जस्तो, अब त्यसलाई कसरी तपाईँले बाँध्नुहुन्छ त नि, तब त ऊ मुक्त पुरुष हो।
सही। त्यो सबैले त्यसरी जान सक्छ नि त, किनभने त्यो एउटा न एउटा त केही मनले खोज्छ नि त होइन? किनभने अब जस्तो होइन मैले ठिक छ त्यो हजुर
ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, होइन एकदम ठिक क्वेसन सोध्नुभयो। किन भन्दाखेरि मैले यस्तो हजुर हजुर हो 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 हो।
यो विनम्रता, यो अघि हजुरले इमान्दारिता भन्नु नि, ऋषिमुनिहरूको इमान्दारिता, सरलता, विनम्रता, त्यो दैवीय गुणहरू विकास गर्न पनि त त्यो किसिमको त सरेन्डर त हुनैपर्छ होला नि त, यदि त्यसमा जाने हो भने त।
अब यो मान्यो भने हामीले first step is last step भन्नेलाई रिजेक्ट गर्नु पऱ्यो एक हिसाबले है, एउटा त।
ए
अनि दोस्रो के छ भन्दा मैले भेटेको छु फेरि त्यस्तो साधकहरू त्यस्तो दसौँ वर्ष ध्यान गरेर आएर
अब रामकृष्ण परमहंसदेवको हजुरले कति दृष्टान्त दिनुहुन्छ?
अनि धेरै साधना ध्यान गरिसकेपछि चाहिँ मनले चाहिँ होइन डाइरेक्ट फ्रिडममा त नपुग्दो रहेछ, केही न केही झुन्नेलाई चाहिँदो रहेछ भन्नुहुन्छ कि।
ए
अनि अब मनलाई चाहिन्छ भनेर भन्छौँ हामीले, अनि बियोन्ड माइन्डको कुरा गर्छौँ। त्यही भएर त मैले के भन्छु भने जुन स्थितिमा छ ल त्यति कुरा गर्छौ भने म एक्सेप्ट गर्छु फेरि है।
ए
तिमी किन भन्दैछौ कि मैले यो खोजिरहेको छु जब कि तिमी एउटा स्थितिमा छौ, त्यही स्थितिको मात्र कुरा गर्छौ भने एब्सोल्युटली राइट, ठिक छ, त्यो तिमीलाई ठिक छ, पर्फेक्टली ठिक छ। जस्तै कोही व्यक्ति छ, उसले भन्दा चाहिँ मैले चाहिँ जस्तै अर्जुनलाई पनि, अर्जुनले तपाईँको निर्गुण निराकार स्वरूपमा ध्यान गरौँ अथवा चाहिँ सगुण साकारमा कुन ठिक छ त अव्यक्त परमात्मा र होइन त्यस व्यक्तमा चाहिँ कुन चाहिँ श्रेष्ठ ध्यान गर्न सजिलो कुन चाहिँ हुन्छ हिसाबले त्यो भन्दाखेरि कृष्णले त दुवैले प्राप्त त मलाई नै गर्छ, तर यो अलिकति गाह्रो छ, यो अलिकति सहिलो छ भन्ने कुरा छ नि त। त्यसरी भेद त गरिदिनु भएको छ कृष्णले सगुण साकारमा र अनि निर्गुण निराकारमा।
सही
त्यही हिसाबले केही भेदहरू, केही लुप होल्सहरू दिन हरेकलाई सकिन्छ के, त्यो नसकिने त होइन। तर प्रयोजन के भने दिने नै किन त? जस्तै कतिजनाले आएर के भन्नुहुन्छ, तपाईँले ल अफ एट्र्याक्सन मान्नु हुँदैन मलाई भन्नुहुन्छ कि, तपाईँले पब्लिकली भन्नुहुन्छ त्यस्तो, अब हामीले त त्यही सिकाइरहेछौँ गरिरहेछौँ यताउता। मैले के भन्छु भने त्यो फेरि दिन के खोजिरह हो? अनि उसले भन्छन् होइन उसले त्यही खोजिरह त्यही दिने, त्यसो गुरु त्यो हो त होइन, उसले त्यही दिने जसले जे खोजिरहेछ। कहिले काम सुक्खा खोजे होला, कहिले के सुक्खा खोजे, होइन त्यसले रङ चाहिँ म कुनै वस्तुलाई भन्न खोजेन, सम्पूर्णको आफ्नो सृष्टि चक्रमा प्रयोजन छन्।
सही
तर एउटा कुराको लक्ष्यमा हिँडेको व्यक्तिले त्योदेखि डिनायल त हुनु पऱ्यो नि त।
हो सही सही
शङ्कराचार्यले किन भन्नु त नारीलाई नरकको द्वार, सन्यासीहरूको लागि भन्नु भएन त, भन्नु पर्यो नि त। र माताको फेरि जब जलाउनु पर्ने थियो माताको शरीरलाई देहलाई जानुभयो त, वायु मार्गबाट जानुभयो पनि भनिन्छ।
सही हो सही हो।
भनेपछि के खोजेर मथीमा आइरहेछ, मैले त्यही दिने हो भन्छौँ नि हामीले। त्यही भएर अब यो छ नि, जसले जे खोजेर आइरहेछ त्यसलाई आउन दिन्छौ कि सही खोज्न सिकाउँछौ, सही खोज भन्छौ र त्यो वस्तु देखाउँछौ भन्ने कुरा फरक हो सबैभन्दा। त्यही भएर कतै पनि मैले दायाँ बायाँ यो त्योमा नअड्क्याउने भन्ने हो कि टपमोस्ट कुरा जे छ त्यसलाई हेर। गीता अध्याय 5:19 श्लोक ल एउटा छ,
अब टपमोस्ट के कुरा गर्नुभयो, डिग्री पास गर्नलाई पनि त नर्सरीदेखि त जानै पऱ्यो नि,
राइट। अब त्यही क्वेसनले अब डिग्री पासको कुरा गर्नुभयो, डिग्री ओके हजुरले कक्षा 1 पढ्नुभयो, 2 पढ्नुभयो, 3 पढ्नुभयो, 4 पढ्नुभयो, त्यस्तै गरेर जानुभयो तपाईँ माथि।
किनभने हाम्रो एउटा व्यावहारिक रूपमा पार गर्दै जानु पर्यो नि त, जानु पर्यो।
अब तपाईँले ठ्याक्क त्यही क्वेसन गर्दा म तपाईँलाई क्वेसन के गर्छु भने यो हजुरको पहिलो जन्म हो,
त्यो त अब थाहा छैन त्यो, किनभने शङ्कराचार्यले 18 वर्षमा अब त्यो गर्नुभयो होइन।
अब कति वर्ष एक क्लासमा पढ्नुभयो हो? सो अब कति वर्षसम्म चाहिँ त्यही मानेर बस्नुहुन्छ त होइन?
सही हो, सही हो, सही
जन्म यो जन्म त अब भने अनन्त जन्म, अब त्यो अनन्त जन्मदेखि कक्षा 1मै बस्नु मन छ भने बस।
जान्नुहोस्, सही सही हो। त्यो त
यो जन्म पछिको त तिम्रो फेल हुने हो कि स्कुलबाट बाहिर निस्किने हो त थाहा छैन फेरि।
विवेकानन्दले 38 वर्षमा शरीर छोड्नु, अब 80-90 वर्षमा नि रियलाइज नभएका कति छन् त्यो त होइन।
राइट, त्यही भएर सब
सही। यसमा चाहिँ होइन, अब हामीले यो त जति तर्कायो होइन तन्किन्छ भने चाहिँ हजुर आफ्नो साधनामा आफ्नै जीवन पाउनु भएको छ नि, सच्चित आनन्द अवस्थामा हजुरको अवस्था एकदम आनन्द छ। म त्यही सोध्न चाहन्छु ल,
यस्तो। अब यसमा पनि के छ भन्दाखेरि अब ब्रह्मको स्वरूपमा आनन्द जसले भन्छ नि, हो त आनन्द, आनन्द गुण हो नि एक हिसाबले।
जो खोज्नु भएको थियो त्यो बच्चादेखिको अवस्थामा अहिले आएर त्यो अवस्थामा फिट हुनुहुन्छ त, मेरो त्यही हो।
म भन्छु हजुरलाई यस्तो छ, जसले त्यो मात्रै भन्छ नि, जस्तै शङ्कराचार्यले व्यवहारिक सत्य र पारमार्थिक सत्य मान्नुभयो भन्छौँ हामीले, भन्छौँ। नागार्जुनले पनि व्यवहारिक र पारमार्थिक मान्नु भएको छ, ठिक। अब बुद्ध हुनुहुन्छ उहाँले शून्य भन्दै हुनुहुन्छ, भित्रबाट सम्पूर्ण कुरा शून्य छ भन्नुहुन्छ।
सही।
यताबाट बुद्ध पास गर्दै गर्दा उतापट्टि रहेका मान्छेले बुद्धलाई मूर्ख भन्छन्, उनीहरूले मूर्खको चस्मा लगाएर हेरिरहेछन्, त्यही भएर उतापट्टि मूर्ख भनिरहेछन्। बुद्धभित्र हेर्नेवालाको अभाव छ, त्यही भएर उनले केही भन्दैनन् होइन, उनीहरूलाई मूर्ख नि भन्दैन, ल ठिकै छ भनेर छोडिदिन्छन्। भनेपछि यहाँ के भइरहेछ, एउटा जुनले चाहिँ चस्मा लगाएर हेऱ्यो त्यही अनुसारको देखिरहेछ एउटा कुरा त क्लियर भयो, किनभने भित्रबाट वास्तवमा त यहाँ फन्डामेन्टल अघि भने जस्तै ज्ञाता ज्ञेय ज्ञान केही पनि छैन होइन, त्यो कुरा त हामी त्यहाँसम्म पनि कुरा गरेका छौँ नि त।
सही। सही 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 हो।
अनि मैले त्यही भएर के भन्छु भने इफ हामीले लर्निङको कुरा गरिरहेछौँ, सिक्ने कुरा गरिरहेछौँ एउटा, दोस्रो भनेको के हो भने यदि हामीले त्यो पदलाई प्राप्त गरेर बास्ना छर्ने कुरा गरिरहेछौँ भने त्यसको फाउन्डेसन जरा कहाँ हुन्छ त भन्दा मैले भन्छु कि कतिको बिचरा किन भन्न खोजेको भने मथि मार नि त्यो भन्नुहुन्छ कि यो विकार छ, यो छ, यति कुरा छन्, कसरी हटाउने हो यसलाई पहिला भन्नुहुन्छ।
सिक्नु। सही। प्रेमपूर्वक।
अनि मैले के भन्छु भने मल हुन्छ नि गनाउने हुन्छ क्या अहिले, र जल छ नि त्यो जल जलै हो, चाहे त्यो गङ्गाकै जल होस् भन्छु नि मैले।
हो हो। सही सही।
त्यो मल र जल सँगै एक ठाउँ जरामा भयो भने, जरामा के शिरमा होइन, जरामा त्यो फाउन्डेसन त्यहाँ भयो भने बल्ल त्यसको ग्रोथ प्रोपर हुन्छ र त्यो फ्लावरिङ प्रोपर हुन्छ त्यसको।
जरामा तल तल।
सिमिलरली दुःख कष्ट बाधा हजार थोक छन् होइन, हजार थोक भएका छन्, भइरह पनि छ, हुन्छ पनि, हुनेवाला छ पनि, त्यसलाई मैले कहिले डिनाइ गर्दिनँ। त्यो सबै जराको तलमा हुन्छन् कि, र त्यो जराबाट जुन बढेको वृक्ष छ, हाँगा छन्, जुन फुल छ, जुन बास्ना छरिरहेको छ, जुन आकाशमा छ, त्यसलाई फरक चाहिँ पर्दैन।
पर्दैन।
तर त्यहाँ छ है भनेर बोध उसलाई हुन्छ र त्यही बोधमा नै उसले constantly and all the time उसले त्यो रियलाइजेसनलाई चाहिँ गरिराख्नुपर्छ क्या। अनि नत्र भए हजुरले हामीले अघिदेखि किन भन्दैछौँ त सिकाइ जन्म जन्मसम्म हुन्छ भनेर, सिक्नु पर्यो, सिकिराख्नु पर्यो।
ए सही सही हो, सही हो। जन्म जन्मान्तर।
त्यो माइन्डलाई कन्सटेन्टली हामीले सिकाइमा राख्नु पर्यो। जब चाहिँ हामी रोकिएर चाहिँ ल मलाई दुःख भयो भन्ने बित्तिकै सिकाइ बन्द भयो।
अब जस्तो सुन्नु न अनिलज्यू, त्यो आफ्नो अवस्था कसरी थाहा हुन्छ? जस्तो अघि हामीले कुरा गऱ्यौँ नि, अब जन्म यो मेरो अहिलेको जन्म हो त, जुन यो उमेरमा हजुरको बुझाइ, किनभने कुनै मैले कसैको निन्दा चर्चा भन्दा पनि सम्मान गरेको यो बुझाइ त धेरै विराट छ नि त, भनेपछि त कसरी चाहिँ थाहा हुन्छ कि आफूलाई म कुन अवस्थामा छु, कि आफ्नो रूपान्तरण भइरहेको हुन्छ नि, केही न केही त त्यो प्रोग्रेस भएको त थाहा हुनु पर्यो नि त।
अब यस्तो छ क्या, कसैलाई कसरी जस्तै आँसुको बारेमा होइन, कम्प्यासनको बारेमा त्यो व्यक्तिलाई कसरी बुझाउने जो मानव हेटले भरिरहेछ एक हिसाबले। अब त्यो भयो भने भनेर यो हुन्छ भनेर त अब म मेरो अनुसार त भनौँ न मैले होइन, तर त्यसलाई मैले मापदण्ड बनाएर त म राख्न त मिलेन, मैले त्यो त दिन मिलेन है।
मिलेन
किन भन्दाखेरि चाहिँ होला मैले भन्न त भनौँला जस्तै भित्रबाट तपाईँमा जब तपाईँको एउटा कुरा चाहिँ के चाहिँ हुन्छ भन्दाखेरि दृष्टिमा धेरै फरक पर्छ। तपाईँले देख्ने वस्तु नै यति क्लियर हुन्छ, तपाईँले सुन्ने आवाज यति क्लियर हुन्छ, तपाईँको इन्द्रियले फङ्सन गर्ने तरिका नै बेग्लै हुन्छ कि त्यसको यस्तो फास्ट इन्स्ट्यान्ट हुन्छ।
दृष्टिमा है। ए ए
र मलाई के लाग्छ भन्दाखेरि यो विशिष्ट तरिकाले नै होइन, हजुरले भने जस्तै त्यो हुन्छ। एउटा थाहा के हुन्छ तपाईँलाई भने अब तपाईँले कुराहरूलाई बेग्लै तरिकाले देख्न थाल्नुहुन्छ होइन।
त्यो आफूलाई थाहा हुन्छ।
त्यो यस्तो अब यो फेरि थाहा पाइराख्ने कुरा होइन, यसरी भन्ने बेलामा सोच्दाखेरि थाहा पाउने हो।
ए
अहिले हजुरलाई भन्नलाई थाहा पाइराख्ने हो, नत्र भए त त्यही बेलामा थाहा पाइराख्यो भने त त्यो पनि अलिकति राम्रो होइन कि।
ए भन मात्रै मात्रै
किनभने धेरै सेल्फ अवेरनेस भन्छौँ नि हामी जुन, त्यो पनि एउटा दुःखको कारण हो नि त। किनभने त्यो त हामीले थट्सलाई नै अब अवेर भइरहेछौँ भन्छौँ नि त। अब यो भन्न खोजेको यो कस्तो भयो भने कति कुरा थाहा, माइन्ड टायर्ड हुन्छ भनौँ त्यसरी भनौँ है।
ए त्यही त, सही सही हो।
त्यही भएर त्यो भइरहेको हुन्छ, हुनुपर्छ। त्यो चाहिँ तपाईँको रेगुलर यति मात्र बुझौँ न, मैले भन्छु अहिले एउटा कुरा जसले बुझ्नुभयो भने त्यो कुरालाई छोड्नु भएन कि, र बुझेको कुरा छोडिन्न पनि भने सँगै आउँछ कि फेरि।
ए
हेर्नु न फेरि अचम्म कुरा, बुझेको कुरा छोड्नुहुन्न पनि भन्छौँ, बुझेको कुरा छोडिन्न भन्ने कुरा रियल हो।
सँगसँगै
त्यही भएर के हामीले बुझिया छैन भनेर मान्नु पऱ्यो इमान्दारीका साथ, र त्यही इमान्दारीमा म कसरी बुझ्ने त भनेर सतत लाग्नु पऱ्यो।
हो हो
अब जब बुझाइ घट्छ तब त्यो कुरा हुन थाल्छ, स्वतः हुनु हो हो हो
पर्यो हो। भनेपछि स्वतः हुने कुरा भयो होइन? किनभने यसलाई अपेरेन्ट रियालिटी भनौँ, यो पनि यसबाट त स्वतः माथि जाने कुरो पनि त स्वतः हुने कुरो हो नि त, कुनै आफ्नो प्रयासले वा कसैले तानिदिएर कसैले गरिदिएर हुने कुरो भएन।
त्यसरी त हुँदैन। किनभने हाम्रो होस अहिलेसँग, अहिले एटलिस्ट म दोस्रो व्यक्तिको थट्सदेखि लिएर दोस्रो व्यक्तिको चेतनामा त म छिर्न सक्दिनँ नि त, आफ्नोमा त कन्सट्यान्टली छ नि त।
सकिँदैन, सकिँदैन।
सो म आफ्नो बारेमा त थाहा पाउने हो नि त।
सही हो, सही हो।
अनि त्यसरी त त्यो दोस्रो व्यक्तिलाई पनि त उसलाई आफ्नो त सबैलाई थाहा छ त, त्यति थाहा छ, इमान्दारी फेरि कुरा, अनि इमान्दारी त हो हो।
कस्तो राम्रो हो इमान्दारी त साधकलाई एकदम चाहिने इमान्दार हो।
अनि इन्फ्लुएन्स भन्ने शब्दलाई पनि बुझ्नुपर्छ जस्तो लाग्छ।
प्रभाव।
प्रभाव अरू दोस्रोको यो प्रभावले के गर्छ भने इम्प्रेसन क्रिएट गर्छ क्या हाम्रो चित्तमा, अनि त्यो इम्प्रेसन अलिकति लङ लास्टिङ हुन्छ, अलिक धेरैसम्म टिक्छ, अनि त्यो एउटा फेरि बन्धन भयो भनेको कुनै प्रभाव त महाबन्धन भयो सबभन्दा।
हजुर। ए ए प्रभाव पनि बन्धन भयो। ओहो,
किनभने दोस्रो वस्तु कुनै पनि वस्तुको प्रभाव तपाईँको चित्तमा पर्यो भने त त्यो के भने मैले लङ जाने भयो भनेपछि तपाईँकोमा समयको इन्भेन्सन हुने भयो नि त।
भनेपछि श्रीकृष्णको, बुद्धको, शङ्कराचार्यको प्रभाव पनि बन्धन भयो
हो कसरी त्यो त एकदम उहाँहरूको सबभन्दा ठुलो बन्धन हुन्छ झन्।
होइन र?
हो, किन भन्दाखेरि दुई तरिकाले हो, त्यसरी डाइरेक्टली नेगेटिभ भन्दा नि प्रभाव भन्छौँ नि त, हेर्नु न प्रभाव केमा पर्छ त?
चित्तमा।
चित्तमा।
सही हो।
अनि हामीले के कुरा गरिरहेछौँ त फेरि, त्यही भएर हो कि अन्त्य भनेको यदि त्यही विराटको कुरा छ भने क्या, त्यसको चित्तमा हामीलाई प्रभाव पऱ्यो भने चित्त कति सानो कुरो हो भन्ने जान्नु पऱ्यो क्या। यसमा त हाम्रो विचार कति सानो कुरा हुन् भन्ने जान्नु पऱ्यो क्या त्यसको लागि चाहिँ।
सही हो।
अनि
तर बुद्ध फेरि कोही मान्छेले शिवपुरी बाबा, बुद्ध, रामकृष्ण परमहंसदेव, ओशो भनौँ न, उहाँहरू शरीर होइन, त्यो हायर चेतना गरिसकेको भन्ने पनि कतिले प्रश्न राख्ला नि त हजुर।
त्यही त त्यो भन्छन् कतिले, अब ओशो is beyond thought भन्छन्, के भन्छन् त्यो भन्छन्, त्यसमा किन सुने हौ भन्छु कि मैले, होइन? विचार प्रयोग गरेर विचारभन्दा विचारतीतलाई किन सुन्छौ? विचारतीतलाई तिम्रो विचारले बुझ्नै सक्दैन त भने सुन्न किन लाइरहेछौ एउटा। दोस्रो के हो भन्दाखेरि फेरि यही समस्या मैले बारम्बार भनिरहेको छु, मान्छेमा आउने समस्या के हो भने उनीहरू चेतना थिए, उनीहरू हायर बिङ थिए, हायर स्टेट थिए भन्दै गर्दा फेरि विशिष्टता, उनीहरू विशेष छन् म छैन भन्ने कुरा आउँछ कि, त्यो होइन नि त।
ए ए
एउटा उदाहरण दिन्छु ल, निसर्गदत्त महाराजजी हुनुहुन्छ, उहाँले एउटा ठाउँमा के भन्नुहुन्छ भने श्री कृष्ण परम चेतना हुनुहुन्छ, त्यो चेतनाले अभिव्यक्ति गरेको ग्रन्थ भगवद् गीता हो, त्यो हिसाबले हामी पनि नन डुअल, उहाँको त अद्वैत छ, फेरि नन डुअलमा जानुहुन्छ भनेपछि जुन तरिकाले सगुण रूपमा कृष्णलाई उपासना गरिन्छ उहाँले त गर्नु भएन, र उहाँका फलोवर पनि हजारौँमा छन्।
छन्।
यो कुरा हो कि जस्तै मण्डन मिश्रा भनेर भन्नुहुन्छ, उहाँको पनि हजारौँमा शिष्य थिए, शङ्कराचार्य गएर डिफिट गरेपछि उहाँ त उहाँको शिष्य बन्नुभयो। अब कुरा के हो भने उहाँको शिष्य बन्नु भइसकेपछि, शङ्कराचार्यको शिष्य उहाँ बनिसकेपछि जुन मण्डन मिश्राको आफ्ना शिष्य थिए तिनीहरूको के भयो हिसाबले यत्रो वर्षमा उसले कुनलाई गुरु बनाएर पूजा गरिरहेको थियो त? ऊभन्दा पनि श्रेष्ठ वक्ता दोस्रो रहेछ भने, ज्ञानी अर्को रहेछ भने, उसका सिद्धान्त सबै गलत रहेछन् भने
भनेपछि एउटा ज्ञानी, एउटा ध्यानी, एउटा महापुरुषले चाहिँ तर्कले जित्ने हो र साधकलाई उनीभित्रको आभामण्डल प्रेमले, त्यो करुणाले, त्यसले चाहिँ जित्ने होइन र?
होइन। एकदम एकदम हो। यो अब यो त बुझाइ भइगयो हो। तपाईँले भनेको कुरा नै एकदम सही, किन भन्दा तर्कबाट कसैलाई जित्ने कुरा भनेको नै कस्तो भयो भने कुनै सपना देखाएर दोस्रोलाई लुटे जस्तो भयो, केही कुरा त्यो गरे जस्तो म्यानिपुलेसन भइगयो।
सही सही, म्यानिपुलेसन जस्तो।
त्यो तर्क भनेको दोस्रो नै भयो। तपाईँको ग्रेस, तपाईँको प्रेजेन्स, तपाईँको हो तपाईँको हुनुमा नै दोस्रोले चाहिँ त्यो अनुभूति गर्छ भन्ने नै त्यही ठुलो कुरो हो नि त एउटा।
सही।
अनि त्यही भन्छन् कि मैले सँगै बस्दाखेरि भर्खरै किन गर्दैनौ त भनेर मैले कहीँ सोध्छु नि त उनीहरूलाई। अनि ब्रह्मज्ञानी हुनु पऱ्यो नि त भन्छन् कि। अनि खै मलाई चिनाउ त कसरी चिन्दो रहेछन् ब्रह्मज्ञानीलाई भन्छु कि मैले, के ज्ञान त्यसले पायो भने त्यसलाई ब्रह्मज्ञानी भन्छौ तिमीले। अब ब्रह्मको ज्ञान, ब्रह्म के हो तिमीले कसरी थाहा पाउँछौ त फेरि ब्रह्म भने के हो?
सही हो, कस्तो हो, सही।
अनि त्यही भएर तिमीहरू त्यहीमा फसिन्छौ। तिमीहरूले के भन्छौ भने को सशरीर एउटा गुरुको अन्डरमा गएर बस्यो भने त म ट्रान्सफर हुन्छु भन्छौ, ट्रान्सफर्म हुन्छु भन्छौ, अनि गुरु नै मैले भेटाएन भन्छौ। तिमीले कसरी चिन्छौ त गुरुलाई?
सही सही हो, सही हो, एकदम।
होइन, ब्रह्म भन्ने तिमीलाई जब थाहै छैन, वस्तु नै थाहा छैन। अनि फेरि अझ आएर अगाडि आएर मजाले भन्छन्, धेरैले भन्छन् हामी त यस्तो केही पनि खोजेको छैन, हामी त नर्मल हो, हामी त केही पनि त्यस्तो त्यस्तो तरिकाले क्या पुरा विनम्र भए जस्तो होइन, एकदम त्यो सुरुमा चाहिँ होइन हामीले त कहाँ गर्न सकिन्छ र भन्छन्।
त्यो बेलामा।
अनि अब त्यही लेभलबाट छ भने अब त्यति विराट तिमीले कसरी थाहा पाउँछौ हो नि त?
सही हो, सही हो।
सानोले त्यो विराट कसरी ग्रहण गर्छ? त्यही भएर अझ चेतनाको एक्सपान्सन भन्ने कुरा नि गर्नु हुँदैन क्या हामीले। चेतनाको एक्सपान्सन कन्स्ट्रक्सन भन्ने कुरै छैन।
हो हो।
हामी जस्ट यही सानो कुरालाई चाहिँ हटाउनु, क्षुद्र कुरालाई चाहिँ हटाउने भने चाहिँ त्यो विराट त त्यहीँ छ भन्ने कुरा हाम्रो।
क्षुद्र क्षुद्र हो। सही हो। हामी कार्यक्रमको अन्त्यमा पनि, अब अन्त्य के भनौँ, अहिलेको यो जुन एपिसोडमा चाहिँ अब मलाई त्यो सुरुकै कुरामा लगेँ अब मैले, किनभने हजुर आफू त हजुरको मोबाइलमा नि अघि हेरेँ, जे कृष्णमूर्तिको त फोटो देखेँ नि, अब उहाँको त्यो साकार रूपको एउटा केही न केही त आउँछ नि होइन, त्यो रूपको। अब हजुरको प्रायः धेरै भिडियोहरूमा मैले पनि यसो हेर्दाखेरि बुद्ध भगवान्को स्ट्याचु अनि जे कृष्णमूर्तिहरू, विभिन्न सन्तहरूको पुस्तकहरू, भगवद् गीताहरू, भगवान् श्रीकृष्णको पनि हजुरले धेरै उदाहरण दिनुहुँदो रहेछ है।
हजुर
त्यो अलिकति एकदमै अब त्यसलाई त पछिल्लो अवस्थामा त अहिले सबै कुरा व्यक्त गरिसक्नुभयो हजुरले, त्यो कुराहरू छुट्ने भन्ने, तर पनि त्यो व्यक्तिगत साधनाको कुरा चाहिँ मैले हजुरको दिनचर्या र व्यक्तिगत साधना कसरी ड्राइभ भइरहेछ, तपाईँले के गर्नुहुन्छ त्यो पनि बताइदिनुहोस् न दर्शकहरूलाई।
हजुर हजुर। जस्तै ल त्यहीँबाट चाहिँ म फोटो, जस्तै मैले जस्तै मेरो वालपेपर, बाहिरको वालपेपरमा शङ्कराचार्यको फोटो छ अनि माथि अद्वैत लेखाएको छ, अनि भित्र खोलेपछि you and the world are one भन्ने कृष्णमूर्तिको क्याप्सनसँग छ।
हजुर हजुर हजुर
अब के छ भन्दा अब you and world are one एउटा स्टेटमेन्ट लिएँ मैले यतापट्टि। अब यो पनि एउटा दिनचर्या नै हो है मेरो।
हजुर।
अब दोस्रो स्टेटमेन्ट के छ भन्दाखेरि you and nothingness are one भन्ने हो कि यो अन्डरस्ट्यान्डिङ हो कि मेरो। म भनेको केही नै होइन कि, सिधा कुरा।
सही
अब यदि म केही होइन भने फेरि यतापट्टि कृष्णमूर्तिको के छ statement, you and world are one, यो संसार केही होइन, केही पनि होइन यो संसार, कोही पनि भन्न खोजेको भित्रबाट सबै खाली नै हो कि।
भन्नुभएको छ।
जति म कलेक्ट गरेर बसेको छु भने पनि डेथले एन्डिङ गर्ने भन्ने कुरा छँदैछ। र मैले जब त्यो फोन चार्ज गर्छु, मेरो फोनमा पनि मैले साउन्ड राखेको छु, त्यो साउन्डमा के भन्छ भने do it, do it now, यो कृष्णमूर्तिको सेइङ छ। When death comes it doesn't argue with you, it will just end you right there right now होइन। त्यो भनेपछि डेथ प्रतिपल छ नि त, त्यो त एकदम रियल जल्दो बल्दो सत्य हो के। यो सत्य त तपाईँको प्रतिपल अभिव्यक्ति हुन्छ तपाईँबाट। यदि मैले कुनै पनि कुरा कलेक्ट गर्छु भने त्यो अन्त्य हुन गइरहेछ। जस्तै अघि भने जस्तै अनित्यता एउटा, यो अनित्य सधैँ हुन्छ र नित्य वस्तु पनि सधैँ छ क्या हिसाबले। जस्तै छुट्नु, वियोग हुनु त हुनै छ नि त, हामी यहाँ योग भएको हिसाबले र हामी अब छुट्नु छ नि, जसरी पनि छुट्छौँ नि त, छुट्नु सत्य हो। कहिले पनि कुनै वस्तुसँग पनि अडिक रखिरहन सकिँदैन, परमात्मा या फेरि सत्य बाहेक।
अनित्य नित्य र थाहा पाउने।
त्यो नलेजलाई ठिक छ, त्यो पनि ठिक छ। अनि त्यो एउटा स्टेट भयो जुन मेरो नर्मल स्टेट हो कि, त्यो मेरो नर्मल स्टेट हो।
हजुर।
दोस्रो मैले के भन्छु भने मलाई कुनै कुराको बन्धन मलाई चाहिएको छैन। बन्धनको अर्थ चाहिँ मेरो किताब सम्मानको कुरा आउलान् या आउलान् त्यो तिनीहरू जानु नै, मसँग मेरो कुनै सरोकार छैन।
ए सही।
म कुनै पनि चित्र, कुनै पनि मूर्ति, कुनै पनि ग्रन्थबाट बन्धित हुँदैन, म चाहिँ हुनु छैन पनि मलाई।
ए ए
त्यही भएर ती कुराहरू मेरो रुममा प्रेजेन्ट छन् भन्दैमा चाहिँ म तिनीहरूबाट डोमिनेटेड हुँदैन क्या कहिले पनि। They are higher than me, lower than me, यस्तो यस्तो मलाई केही पनि छैन।
छैन, त्यो के को लागि राख्नु भएको
गुड। त्यो के को लागि भन्दा अघि भनेको थिएँ अभिव्यक्ति गर्नलाई मलाई चाहिन्छ भनेर मात्रै हो।
थियो? ए
र कति ठाउँमा लेखेको हुन्छ कि टक्क एउटा बुद्धिस्ट ग्रन्थहरू लेखेका हुन्छन्, this book is not for sale and this is the holy book, so please treat with proper, होइन, त्यो राम्रोसँग प्रोपरली भन्छन्।
भनेको छ।
त्यो कसको लागि लेखा हो भनेर सोध्छु कि मैले। जो मान्छे मूर्ख छ त्यसले राम्रो ट्रिट गर्नेवाला छँदै छैन, जो सज्जन छ त्यसले राम्रोसँग ट्रिट गर्छ नै है।
सही।
भनेपछि बुझ्नेले बुझ्छ, आफै ट्रिट गरिहाल्छ, सम्मान उसको स्वाभाविक गुण आइहाल्छ।
त्यसको मूल्य त बुझ्छ नि, भ्यालु बुझ्छ, भ्यालु।
जसले बुझ्नेवालै छैन ए बुद्धा गर्न फालिहाल्छ। भनेपछि त्यो हिसाबले मैले भन्न खोजेको हरेक कुरामा हेरौँ न, साना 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 कुराहरूमा चाहिँ प्रति होस रहने, चिन्तन गर्ने, कन्टेम्प्लेट गर्ने, त्यो कुराहरूलाई यसको इम्प्लिकेसन्स हेर्ने, ममा के परिरहेछ, मैले दोस्रोमा के पारिरहेको छु, म आनन्दले बसिरहेको छु, अब मेरो रुमको साइडबाट केही साउन्ड आयो भने कतै मबाट केही उनीहरूलाई त्यस्तो फरक परेको छ कि या फिर उनीहरूको केही दुःख कुरा भइरहेछ कि, त्यो नेचुरल्ली त्यसमा जानु। त्यसपछि चाहिँ आफ्नो कामहरू, जस्तै म स्कुल टिचर हो, स्कुल कोअर्डिनेटर हो, त्यहाँ गएर मैले गर्नुपर्ने कामहरू हुन्छ, केही छुट्यो कि त्यो कुराहरू हेर्नु पऱ्यो। स्टुडेन्टहरू हुन्छन्, तिनीहरूलाई चाहे पनि नचाहे पनि म जहिले तिनीहरूलाई एउटा क्लास लिएर हुन्छु, सम्झाइरहेको हुन्छु, तिनीहरूले बुझोस् नबुझोस् केही गुण केही सिड त जाला भनेर त्यो निरन्तर बोलेर हुन्छु, सन्चो हुँदा नहुँदा त्यो नेचुरल्ली नै गरिरहेको हुन्छ एउटा कुराहरू। त्यो आफ्नो बारेमा धेरै नै बोल्नु हुँदैन त्यो हिसाबले। अनि त्यो भयो भने बेलुका फर्केर आउने, सरसँग सत्सङ्गहरू हुन्छ, कहिलेकाहीँ बसिन्छ, हामी कुराहरू चर्चाहरू गर्छौँ। त्यसपछि चाहिँ म रुम जान्छु। अनि कन्सटेन्टली मेन भनेको म अहिले राति राति म ट्राभल गर्छु। ट्राभल भनेको जस्तै स्वयम्भू नजिकै नजिकैको हाम्रो राम्रो राम्रो यहाँ तलपट्टि ल्यामे क्याफे समथिङ कफी के भन्ने छ, त्यसको छतमा गयो, त्यहाँबाट दृश्यहरू देखिन्छ, हावा चल्छ होइन, त्यहाँ गएर बुक्सहरू पढ्छु। त्यसपछि कोही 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 भाइ बहिनीहरूसँग गयो भने उनीहरूलाई पनि बुक लिएर आऊ, त्यसपछि तिमीहरूलाई के कन्फ्युजन भएको त्यसमा छलफल गरौँ, डिस्कसन गरौँ भन्छु, त्यहीमा मैले कुराहरू बढी गर्छु। अनि जो साधकको हिसाब मैले कसरी लगाउँछु भने जसले भन्छ कि मैले यति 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 गरेँ र भएन भन्नेहरूलाई चाहिँ मैले बल्ल तिनीहरूलाई अलिकति प्रायोरिटी दिन्छु कि बढी चाहिँ मैले चाहिँ पर्सनल्ली टोकिन आउनेहरूलाई।
ए ठोक्किन आउनेलाई।
अनि त्यसपछि ल ठिक छ नि त, त्यसो भए ल आऊ होइन। र मैले एउटा विचार चाहिँ मैले गर्छु फेरि, तिनीहरूले कतिको छिटो भेट्न खोज्छन् त्यसलाई मैले प्रायोरिटी दिन्छु। मलाई कहिले पनि केमा मैले विश्वास राख्दिनँ भने आज तिमीलाई प्रश्न आएको छ, म एक हप्तापछि चाहिँ म त्यसको एन्सर लिन आउँछु भने पनि ठिक छ, गयो हुन्छ भन्छु म चाहिँ। त्यो त्यस्तो अर्जेन्सी बिना अर्जेन्सी छैन, तडप छैन भन्ने कुरा हो, त्यो हो।
उसलाई अर्जेन्सी रहेनछ, तडप रहेनछ, तडप र प्यास।
किनकि मैले ब्रह्मको बारेमा या फिर ईश्वरको बारेमा या फिर आत्माको बारेमा मलाई कुरा गर्न छ भने म न तिथि हेर्छु, न बार हेर्छु, न म दिन हेर्छु, न म समय हेर्छु, चाहे रात होस्, चाहे बिहान होस्, चाहे बेलुका होस्, चाहे के होस्, यो सबैभन्दा परको कुरा हो भनेपछि।
सही हो, सही हो।
अनि म कुरा गर्न गइरहेको छु त्यसको चिन्तन छ त्यसको होइन, र फेरि संसारको एउटा बाट बन्दित छौँ हामी, त्यो कामहरू मैले गर्दिनँ। अनि कति कुराहरू त अब भइरहेछन् भइरहेछ नै भन्छु मैले गरेको भन्दिनँ मैले, कति कुराहरू हुन्छन् नै, भइरहेछ पनि र हुन्छ पनि होइन। अब सास रहिन्जेल चाहिँ भइरहेको छ कर्म चाहिँ भन्छु मैले चाहिँ।
यतिको दर्शनलाई बुझ्नुभएको, यतिको मथ्नु भएको भनौँ न, अझै यतिको यो जुन समुद्र मन्थन भनौँ न, यो मन्थन गरेको मान्छेको व्यवहारिक जीवन, जस्तो हजुर पनि स्कुलमा पढाउनुहुन्छ भनेपछि त्यो हामीले शास्त्रको कुरा दया, प्रेम, करुणा भन्छौँ नि त हामीले, त्यो आउनुपर्छ, त्यो घटित हुन्छ।
हजुर हजुर हजुर,
हजुर आफूले चाहिँ कतिको त्यो व्यवहारिक रूपमा कति
राइट राइट। त्यही भएर अघि मैले रामको पनि उदाहरण दिएँ नि। रामले पनि के भन्नुभयो त, जब अन्तिम समयमा अतिवादमा जान्छ नि कुरा, जहिले अब आतताई भन्ने गीतामै आउँछ जसरी, त्यो एउटा पोइन्ट अफ बिन्दुमा पुगिसकेपछि चाहिँ त्यहाँभन्दा उता यदि हामीले त्यसलाई एलाउ गऱ्यौँ भने चाहिँ त्यसले चाहिँ एउटा नकारात्मक प्रभाव बढी पार्छ कि।
सही सही सही।
त्यही भएर चाहिँ जस्तै कति बालबच्चाहरू, जस्तै इक्जाम्पल दिन्छु म, अब स्कुलको नामै भने म जेटबाट आउने नाम चाहिँ अलिक पहिलाकै कुरा हो यो, हाम्रो कालीमाटीभन्दा अलिक भित्रपट्टि पर्छ कि। म एउटा बसबाट आइरहेको थिएँ, एउटा बच्चाले एउटा भ्यानबाट मलाई मिडल फिङ्गर देखायो। मैले जस्ट उसलाई केही भनेन, मैले उसको स्कुलको नाम हेरेँ, म भोलिपल्ट उसको स्कुलमा पुगेँ हो कि। उसले के सोचे होला भने अब बाटोमा गरे हो सकियो, होइन, मेरो लागि त्यो इस्यु हो क्या, सेन्ट्रल इस्यु हो। म सिधै स्कुल गएँ, त्यहाँको कोअर्डिनेटरलाई बोलाएँ, उहाँसँग कुरा गरेँ, यस्तो यस्तो भयो, उसलाई सरी भन्नुपर्छ या फिर उसलाई बुझ्नुपर्छ उसले के गरे हो, उसँग त्यो कुरा गरेँ। सेम कुरा यता एक्सन त लिएँ नि त मैले एक साथ त, ओहो बुद्ध पुरुष थियो भने किन एक्सन लिनु पर्थ्यो र होइन, त्यो भन्नेले भन्ला नि, एलाउ गर्नु हुँदैन। त्यो आफूसँग भयो होला, मैले त बुझौँला रे, दोस्रोसँग नबुझ्ने पनि हुनसक्छन्। त्यो बच्चाले दोस्रो कुनै व्यक्तिलाई बाटामा गर्ला, उसले त जे पनि एक्सन कन्सिक्वेन्सहरू फेस गर्न सक्नु पर्यो। सिमिलरली विद्यालयमा हजार कुरा हुन्छन्, ती कुराहरूलाई मैले अकर्डिङली नै डिल गर्छु। तर चित्तमा जहिले मैले कहिलेकाहीँ कस्तो गर्छु, अचम्म लाग्छ होला, कर्मफलको बारेमा सबलाई भन्छु मैले, कर्मफल कर्मफल जस्ट बुझ्नलाई मात्रै क्या, तिमीले पढेनौ त्यही भएर पनिसमेन्ट पाऊ, तिमीले यो गरेनौ त्यही भएर यो भयो भन्दै गर्छु। त्यत्तिकैमा जस्तै मलाई केही भयो इक्जाम्पल, आफूलाई नै भन्छु क्या मैले, ताकि तिनीहरूलाई रिलेट हुन्छ नि त, मलाई यो यस्तो कारणले भएको है, तिमीहरूले पनि त्यो पे गर्नुपर्छ त्यही कारणले है।
आफूलाई ए
र अर्को कुरा के भने कृष्णले है अर्जुनलाई के भन्नुहुन्छ भन्दाखेरि आफूलाई चाहिँ प्रकृति क्रियावान प्रकृतिभन्दा भिन्न जान्नु नै ज्ञान योग हो नि त। त्यो जानेर त्यसपछि कर्म गरेपछि तिमीले मारेर पनि कसैलाई मार्दैनौ भन्नुहुन्छ नि, त्यो कुरालाई रियल्ली एप्लाई चाहिँ गर्नुपर्छ कि। पनिसमेन्ट दिँदाखेरि अब खास त्यस्तो पनिसमेन्ट भनेको नेगेटिभ वर्ड होला, तर यो कन्स्ट्रक्टिभ पनिसमेन्ट दिँदाखेरि चाहिँ अतिवाद हुँदाखेरि चाहिँ चित्तमा एकाग्र राखेर चाहिँ न त्यही डुवालिटी बिना नै त्यो काम चाहिँ गर्नुपर्छ कि, लाग नलिकन हो, त्यो बिना त्यो गर्नु चाहिँ पर्छ हो।
जीवनमै ए होइन बुझेँ मैले, तर बुझेँ राग नलिएर, रागभित्र राग होइन, राग बितरागी भएर।
त्यो भयो भने के हुन्छ, पर्सनल केही मलाई त्यहाँबाट लिनु पर्ने सेटिस्फ्याक्सन छैन, मलाई केही पनि छैन, उसको लागि त त्यो ठाउँलाई हामीले बचाउनको लागि चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ मलाई त्यो चाहिँ विश्वास गर्छु। अनि एउटा प्रश्न छ जुन मैले बारम्बार भन्छु, मलाई एउटा प्याराडक्स लाग्ने खालको प्रश्न भनेको के हो भने, अब बुद्धकै कुरा गर्दा उहाँले यदि कुनै दोस्रो व्यक्तिले आएर तपाईँलाई आरा नै ल्याएर माथिदेखि तलसम्म काट्दाखेरि पनि उसको बारेमा एउटा पनि कुभावको विचार नल्याऊ भन्नुहुन्छ उहाँले। तर फेरि गीता अनुसार कृष्णले चाहिँ आफ्नो स्वधर्म चाहिँ पालन गर्नुपर्छ, आतताईहरूको वध गर्नुपर्छ भनेर उहाँले आफूले पनि कतिलाई वध गर्नुभएको छ। सो यी दुइटामा चाहिँ अब कसलाई मान्ने त, बुद्ध पुरुषको मान्ने कि अब कृष्णको मान्ने कि के गर्ने त भन्ने खालको प्रश्न के। यसमा पनि त अब बुद्धिज्म र हिन्दुज्मको यहाँ गएर कुरा अलिकति नमिल्ने त, अरू त सबै एउटै नै छ आत्मानुसन्धानको।
सही।
अनि यसमा चाहिँ मलाई अझै पनि के भन्छु भने मलाई यसमा शब्दबाट त्यसको उत्तर पनि दिनु छैन कि। यसमा ठ्याक्क आफूले हेर्दाखेरि त के क्लियरली देखिन्छ भने समाज व्यवस्थापनको एउटा कुनै एउटा पदमा बसिसकेपछि चाहिँ गर्नुपर्ने कर्म चाहिँ एउटा हुन्छ, र यदि म जगत कल्याणको मात्रै मार्गमा हिँड्छु भने चाहिँ मैले भन्ने कुरा बुद्धकै हुन्छ फेरि। सो यति कुरालाई अहिले त्यतिमा राखेर आफू अब स्वभावबाट जहाँसम्म पुगिन्छ त्यही अनुसारको कुरा पछि गरौँला भन्ने सोच्छु।
हस्, निकै आनन्ददायी यो 1.5 घन्टाको सत्सङ्ग है। अब मैले धेरै कुरा हजुरबाट सिक्न पाएँ, किनभने त्यो सिक्ने भाव लिएरै आएको। यहाँ तपाईँसँग तर्क गर्ने, उहाँबाट उहाँलाई यो गर्छु भन्ने होइन कि उहाँले त्यस्तो बोल्नुभएको त्यो देखेँ नि त मैले, वाह भन्ने मलाई आफूलाई लागेको।
हजुर हजुर
मैले तपाईँको अघि जुन यो जे होस्, तपाईँले जुन रूपमा सोच्नुहोस्, मैले तपाईँबाट अझै साक्षात्कार गरेर पनि कति कुरा पाउँछु होइन, केही होला भनेर नै आएको।
हजुर हजुर हजुर।
निकै आनन्दको अनुभूति भयो। अन्त्यमा दिव्यपुरी टिभी हेर्ने दर्शकहरूलाई के भनेर यो कार्यक्रम अन्त्य गर्न चाहनुहुन्छ?
पहिला आफ्नो दिनचर्यालाई चाहिँ कसरी हेर्नु भन्दाखेरि कुन कुन कुराले चाहिँ तपाईँको मस्तिष्क भरिया छ र त्यो कुरालाई कतिको मूल्यवान सोच्नु भएको छ र वास्तवमा त्यो कुरा मूल्यवान छ छैन। जबसम्म दिमागमा त्यही कुराले भर्नु भएको छ भने एउटा शुद्ध कुरा, शुद्ध पनि त्यसरी नभन, त्यो शुद्ध भन्दा पनि परको कुरो, त्यो आउनको लागि ठाउँ नै छैन भने त्यो आउँदैन पनि। र खोज्न बाहिर जानु पर्दैन भन्दै गर्दा राम्रो कुरा तपाईँसँग आउनलाई चाहिँ त्यो कुरालाई चाहिँ मिलाउँ, त्यो वातावरण चाहिँ सिर्जना गरौँ। र प्लिज यो पोडकास्टलाई, यो हाम्रो वार्तालाई चिया खाँदै कफी खाँदै होइन सुन्नको लागि चाहिँ नसुनिदिनु होला, किनभने त्यो सुनेर केही अर्थ नै छैन, त्यसलाई म सुनाइ नै भन्दिनँ।
छैन, हो, सही
यदि साँच्चीकै सुन्नु छ र साँच्चीकै बुझ्नु छ भने जे जे पनि यहाँबाट हामी दुईबाट जे कुरा प्रकट भयो त्यो मात्रै नभएर अझै परको जे कुराले बुझाउन खोजिरहेछ त्यो कुरालाई चाहिँ हेरिदिनु।
सही सही।
र आफ्नो कर्म जति कुरा गरे पनि बरु म लाटो नै ठिक छु यदि मबाट सत्ता कर्म भइरहेछ भने भन्ने तरिकाको लेभलसम्म पुग्नु। र यो हाम्रो पैसामा पनि हुन्छ कि, हाम्रो पैसाको संसार छ, यो पैसामा तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस सानो एउटा गोलो पनि छ यहाँ हेर्नु, असतोमा सद्गमया छ के। यो पैसाले हामीलाई वास्तवमा असत्यदेखि सत्यतिर लग्ने हो।
हो,
हामी ठ्याक्क उल्टो काम गर्दैछौँ। हामी सत्यतिर भएको व्यक्ति पनि यसको कारणले, सत्सङ्गमै भएका व्यक्तिले पनि यसको कारणले मनुष्यहरूलाई असत्यतिर लगिरहेछौँ, ब्रेन वासिङ गरिरहेछौँ।
सही सही
र हजुरको जतिले पनि हेर्नुहुन्छ, मलाई के लाग्छ सच्चा साधकहरूले र साधक बन्न खोज्नेहरूले या फेरि यो मान्छेले के भन्ला र भन्ने खालको मान्छे चाहे जो हुनुहुन्छ उहाँले सुन्नुहोला। यो सुन्दाखेरि चाहिँ आफूलाई चाहिँ यति कुराको चाहिँ होस दिलाउनु होला र त्यही मार्गतिर चाहिँ आफूलाई चाहिँ अगाडि बढाउनु होला है भन्छु।
सही।
अनि आफूबाट सकेसम्म अहित नहोस् त्यही।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
यो पोडकास्टको अहिले जुन रूपमा हामीले यहाँ गरिरहेको यो साक्षात्कारमा चाहिँ हाम्रो श्रद्धेय सरको नाम जीवन पाण्डे सर पनि यहाँ अहिले बसिरहनु भएको छ र हाम्रो
जीवन पानी सर, जीवन पानी पोखरेल।
जीवन पाणी पोखरेल, जीवन पानी पोखरेलज्यू र बाबाको नाम र यहाँ हाम्रो हनुमान मन्दिरज्यूको पुजारी नारायण प्रसाद वाग्लेज्यू बाबा, उहाँहरूप्रति पनि धेरै आभारी छौँ यो जुन हाम्रो यो 1.5 घन्टाको सत्सङ्गमा यहाँ बस्नुभयो।
हजुर,
र अनिलजीलाई फेरि फेरि धेरै धेरै धन्यवाद। हस् हस्।
धन्यवाद।
हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।